आउनुहुन्छ भने जोडी आउनुहुन्छ भने यहाँ जोडीको लागि पनि व्यवस्था रहेछ। पन्छी देखाएको नि यहाँ जोडीको लागि छ। एक्लै आउनुहुन्छ लखर लखर भने चाहिँ यहाँ सिङ्गलको लागि पनि व्यवस्था छ। त्यही भएर यहाँ जोडी आउनुभयो भने यता, सिङ्गल आउनु भने चाहिँ यहाँ मात्र बस्नु, यता जोडीको लागि हो ल। त्यही भएर हामी चाहिँ यहाँ बसेनौँ क्या, हामी चाहिँ उता सिङ्गलकोमा बस्यौँ, किनकि अब हामीलाई ठिक छ नि त, हामी सिङ्गल हुँदा के दुःख मनाउँछौँ हामी? पाँचवटा गर्लफ्रेन्ड भने हामी सिङ्गल हो होइन। कृपया कोही मेरो लागि साथ दिएर टिममा सँगै हिँड्न चाहनुहुन्छ भने प्लिज मेरो जीवनमा आइदिनु होला। एक्लै छ। सो हेलो नमस्ते गाइज, आज चाहिँ हामी यहाँ हामीहरूको खतरा पार्क रोदी डाँडा जाँदैछौँ दुईजना।
स्कुल जानु छोडी छोडी होइन, अब रोदी डाँडा घुम्नु गइँदैछ।
यो हामी रोदी डाँडा जाँदैछौँ, रोदी डाँडा।
चलेको अरे भाइरल। अब धुवा फ्याल्दैछ हाम्रो टिप्परले होइन, तर पनि
केही छैन, हामी जाँदैछौँ रोदी डाँडा।
सो अब रोदी डाँडा पुगेर बनाउँछौँ भ्लग।
यहाँ रहेछ,
कहिलेकाहीँ
यहाँ धेरैजना गयो नि, हामी पनि यसो कस्तो रहेछ भनेर चलपल हान्दैन हिँडेको यत्तिकै। फेरि हामीलाई चाहिँ केही चाहिँदैन, चप्पलमा भन्दा हामीहरू पार्क पनि
केटीहरू 4-5 जना पट्याउने हो।
त्यो त यत्तिकैमा फेरि। त्यही गाइज, let's
10 रुपियाँ छ गोजीमा होइन,
10 रुपियाँले हुन्छ काम, हुँदैन दाम।
5-5
यो सो गाइज, अब बिचमा भेट्छौँ हामी। सुपारी नखाइकन चल्दैन जिन्दगानी। स्यु। सो गाइज, अहिले चाहिँ हामी बाँसघारी डाँडा काँडा काटेर बाँसघारीमा आइसकेको छौँ।
बाँसघारीमा आइसकेको छौँ।
त्यही हो, जङ्गल घारी छ, बाटो यस्तो रहेछ।
जङ्गल घारी छ, र पनि हामी भाइरल हो भनेर गएको छौँ, अझै भाइरल गरिदिनको लागि।
अब हामी गएपछि त्यसै भाइरल।
अब सबैजना आउनुपर्छ खानुलाई।
अलिक खोल खाएको
म चाहिँ अलिक हल्का रमाइलो गरेको।
रमाइलो। यस्तै छ पारामा। यहाँ चाहिँ अब यस्तै छ होइन। यहाँ चाहिँ हामी जाँदैछौँ रोदी डाँडा।
यो चाहिँ मेरो एयरफोन होइन, यो चाहिँ मेरो
रोदी भनेको चाहिँ मगर भाषाबाट, कुन कुन भाषाबाट हो, दुई तिनवटा भाषाबाट प्रचलित रोदी डाँडा।
बनाएको छ।
त्यही हो। अब हामी यहाँ अर्को खोला आइपुगिसक्यौँ। हामी बिरिन खोलाबाट हिँडेको, हडिया दामा कुन खोला आइपुग्यौँ।
चान्चुने परेको छैन।
यहाँ चाहिँ अक्खा हान्दैछौँ। यहाँ छ सानो पोइन्ट। यतातिर बल्ल दान हुँदो रहेछ, हाम्रोतिर पेलाइकन खाइसक्न आँटिसक्यौँ होइन। यहाँ बल्ल स्टार्टिङ रहेछ। त्यही हो, अब हामी भेट्दै गर्छौँ। सो गाइस, हामी चाहिँ डाँडामा आइसक्यौँ। यो चाहिँ एउटा पाहाडतिर पर्छ क्या, पाहाड जस्तो डाँडामा।
यहाँ केटाहरू घुम्नु
हामी आइरहेको हुन्थ्यौँ र भ्लग चाहिँ आज मात्र हान्न आँटेको होइन। हाम्रो टाउन तलतिर आउने काम थियो, अनि हामी यता निस्किँदै निस्किँदै भ्लग हानिदिएको। हेर्नु होला है त, धेरै पछाडि आएको छौँ हामी।
चिन्नु भएको होला मेरो पारा।
हामी यस्तै हो मान्छे छाडा। यहाँ छ बाख्रा बोका हान्ने गाई, बोका भन्दै त्यस्तो बोका होइन रहेछ, बोका हानेको बोकाको आमा चाहिँ रहेछ। त्यही हो,
यहाँनिर हिँड्ने क्रम जारी छ।
हिँड्ने क्रम जारी छ। बाटोमा आइपुग्यो फेरि।
15 मिनट भयो।
अन्त लुगा धुँदा अब आइपुगिन आँटो जस्तो छ, अझै डाँडा काँडा पार गर्नुपर्छ। यस्तो छ बाटो चाहिँ। यहाँ माथि माथि कता डाँडामा छ, हामी चाहिँ जाँदैछौँ। यहाँ भाले छ, भाले यहाँ, भाले यहाँ, बोका च्यु गर्दैन मोहे मोहे वाला। अनि यस्तो छ बाटो। अब हामी डाँडा पुग्न आँट्यौँ, हामी डाँडामा आइसकेको छौँ।
यस्तो
अझै यो डाँडा काटेर माथि जानुपर्ने हो। त्यो हामी चाहिँ ऊ परबाट आएको,
स्कुलको त्यहाँ
त्यहाँबाट अब यो ट्याङ्कीबाट आएको हामी, यो यहाँबाट आएको। आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै फाइनली यो डाँडामा आइपुग्यौँ। त्यो हामी जहाँ आएको त्यहाँ आइपुग्यौँ। छाती दुखेर
एकदम बारबुर पारेर
यताबाट बाटो पनि थियो, तर आहो यता बाटो रहेछ,
साइक्लिङ गर्नु चाहिँ राम्रो छ होइन।
तर हामी बाटोबाट आएनौँ किनकि हामी यस्तो छौँ। यहाँ बस्तीमा छौँ, तर यहाँ सुविधा छ, तपाईँहरू गलेर आउँदा पनि बस्ने ठाउँ पनि छ।
चौतारी
अब यहाँ तारिफ मात्र हुन्छ यसको।
हामी पहिले पनि आएको तपाईँलाई थाहा छ।
यहाँ चाहिँ एकदम आगो बालेर पिकनिक सिकनिक खाएको रहेछ।
यहाँनिर चाहिँ चिलमा अनि त म अलि देखाउँछु, एकछिन म बस्छु ल गले खैको।
के भन्नु
सो गाइजहरू अब चाहिँ हामीभित्र एन्ट्री गर्दैछौँ।
ए गेट लाग्छ फेरि
एन्ट्री गर्ने क्रममा छौँ हामी, जारी एन्ट्री गर्ने क्रममा रोदी डाँडामा छौँ हामी चाहिँ। ठुल्ठुलो बोल्दैौँ न, कोसँग डराउनु।
दामी बनाएको रहेछ,
यहाँ चाहिँ बन्द रहेछ, दामी छ ठाउँ चाहिँ बबाल होइन।
जोडी आउँदा पनि हुने रहेछ होइन।
आउने चाहिँ जोडी नै हो, तर हामी पनि, तर हामी चाहिँ जोडी आइएन।
जोडी चाहिँ जोडी नै हो। यहाँ चाहिँ जोडी चारजना समेत खेल्न सक्नुहुनेछ होइन। यो
खेलिदिउँ न होइन, एक म्याच हानिदिउँ न त बिस्तारै। ल साथी, मेरो हातमा मोबाइल छ, देखिन्छ देख, खेलौँ न।
यहाँ चाहिँ हाम्रो ढिकी च्याउ होइन। ए ऊ चाहिँ अलिक पछाडि बस्नुपर्ने छ, म अगाडि बसेँ नि त,
बस पछाडि हामीलाई ढिकी चौमा सपोर्ट गरेन।
म चाहिँ सपोर्ट गर्छु। उही मजा आउँदैछ, केटाकेटीको याद आउँदैछ होइन। यस्तो
बाल्यपनको याद।
फोटो खिचेँ यहाँ छ,
चाचा उयो हानिदिँदैछौँ, कस्तो मजा आउँदो रहेछ, मजा आएको गाइस।
मजा आउँदैछ होइन। यहाँ चाहिँ जोडी जोडी आउने रहेछ।
जोडी आउने बस्ने हेलो भन्ने होइन, त्यस्तै त्यस्तै रमाइलो। ल गाइस हामी फेरि खेल्यौँ। आज हामी बिहानै सुन्ने त छ नि भरे भन्न नमिल्ने मान्छे अहिले अलिक पछाडि आउँछ, अहिले सबैको कामको सिजन छ। त्यो गाइस हामी यसमा भेट्छौँ। सो गाइस अब चाहिँ हामी माथि चढ्दैछौँ। सिँढी छ यहाँनिर यस्तो धेरै, कतिवटा सिँढी छ पनि गर्नुपर्छ भरे भोलितिर आएर। आज चाहिँ भ्याइ छैन कि हामीलाई। ल गाई चाहिँ आएको छ नि त, यहाँ माथि बबाल छ। यहाँ गुगल पोइन्टको जस्तो टक्क गोलो घेरामा टक्क पारेर
हेलो गाइस, अब ए खुल्ला फोटो खिच्नु रहेछ।
त्यो लास्ट गलिँदो रहेछ क्या, तर यो यस्तो सिँढी हिँड्न चाहिँ
हेलो गाइस, अब
स्ट्यामिना छैन हामीसँग। लेउमा हुस्सु लागेको लग हान्दैछ।
एकदम नयाँ
यस्तो माथिबाट आइसक्यौँ। चिची चाहिँ पारेर
हजुरहरूको लागि अलिक है बसिरहने यसो भोलि जोडी आउनु लागि पिकनिकको लागि यहाँ चाहिँ दुईजना डेटिङमा आउँदैछ, लागि चाहिँ राम्रो छ होइन।
पारेर पारेर आएको हामी। बस्ने चाहिँ सबैतिर छ त यार, म त के हो? यो छम्माहरूलाई लिएर आउने ठाउँ हो। यहाँ चाहिँ पिकनिक स्पट पनि भनिन्छ यसलाई चाहिँ होइन, अब के भन्नु। यहाँनिर चाहिँ गुगल पोइन्ट जस्तो टक्क एउटा ल चुइँ पारेर
गाइस होइन, कहाँबाट निक्लिनु अब म बाँदर जस्तो झुन्डिरहेको छु र पनि अब ए बचाऊ, ए रोटी डाँडाको बचाऊ, सानी नानीलाई बचाऊ।
बच्चाउ बच्चाउ फेरि गाउँको मान्छे आउँछ है बचाउनलाई हामीलाई। यसो रमाइलो
जस्ट यहाँबाट चाहिँ भ्यू हेर्न चाहिँ अलिक राम्रो
भ्यू हेर्न चाहिँ बबाल छ यहाँबाट चाहिँ चिलमा। तर यो रुखहरूले चाहिँ हल्का गिटी हानिदियो, यसलाई चाहिँ थोरै व्यवस्था गर्नु पाए चाहिँ बबाल हुने रहेछ रोदी डाँडा पनि।
आउँछ।
ल ठिक छ बबाल। त्यो गाइस अब हामी घुम्दैछौँ, एक घुम्ने ठाउँ चाहिँ यस्तै रहेछ होइन। यता बबाल छ नि, यो गोलो रहेछ यहाँनिर एउटा टक्क पारामा। यो के हो, टक्क घुम्ने पनि हुनुपर्ने, नघुम्ने रहेछ यो। अनि यहाँनिर चाहिँ यस्तो पारामा त्यहाँनिर छ रुखहरू। यता पिकनिकहरू खाने पनि बनिँदो रहेछ यता चाहिँ होइन, तलतिर यस्तो छ। त्यही गाइस अब हामी फोटो सोटो हान्छौँ अनि यसो भरे
यसो 1-2 लाखको साइकल छ भने साइक्लिङ गर्नु चाहिँ राम्रो हुन्छ। अब हेर्नु यसो यो
तर छैन। कृपया कोही मेरो लागि साथ दिएर यो पिङमा सँगै खेल्न चाहनुहुन्छ भने प्लिज मेरो जीवनमा आइदिनु होला, यो पिङ एक्लै छ। सो गाइज यो चाहिँ मिङ्गलको लागि रहेछ नि, म तपाईँलाई एक थोक भनिदिइहाल्छु यहाँको विशेषता गुण भन्छ नि। तपाईँहरू आउनुहुन्छ भने जोडी आउनुहुन्छ भने यहाँ जोडीको लागि पनि व्यवस्था रहेछ। फोन चाहिँ देखाएको नि यहाँ जोडीको लागि छ। एक्लै आउनुहुन्छ लखर लखर भने चाहिँ यहाँ सिङ्गलको लागि पनि व्यवस्था छ। त्यही भएर यहाँ जोडी आउनुभयो भने यता, सिङ्गल आउनुभयो भने चाहिँ यहाँ मात्र बस्नु होला, यता जोडीको लागि होला। त्यही भएर हामी चाहिँ यहाँ बसेनौँ क्या, हामी चाहिँ उता सिङ्गलकोमा बस्यौँ, किनकि अब हामीलाई ठिक छ नि त, हामी सिङ्गल हुँदा के दुःख मनाउँछौँ हामी।
छैन
पाँचवटा गर्लफ्रेन्ड भने हामी सिङ्गल हो, पाँचवटा गर्लफ्रेन्ड भने हामी सिङ्गल हो, होइन?
हामीलाई केही दुश्मन छैन त्यस्तो होइन।
अब हामी चाहिँ घुमिसकेको, फोटो हानिसकेको होइन, कति हान्नु आम्मा वाक्क लागिसक्यो। त्यही हो, अब चाहिँ यस्तै छ।
अब यो रुखमा चढ्ने मेरो उयो प्रक्रिया जारी छ होइन।
अहिले
भविष्यमा यही रुखमा झुन्डिन्छु म।
त्यही गाइस, अब हामी यस्तो भिडियो सट्टा हानिदिउँ क्या, यस्तो 360।
बाँदर जस्तो झुन्डिन्छु। अब यहाँनिर चाहिँ भन्नुहुन्छ भने दुईजना खेल्ने यहाँ मिङ्गल हो, यहाँ चाहिँ अब चारजना केटा आयौँ भयो होइन।
होइन एकछिन म भन्छु, यहाँनिर चाहिँ जोडी आएर खेल्ने केटा केटी, यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड।
केटा भन्नु
अनि यहाँनिर चाहिँ चारजना हुन्छ नि छोराछोरी, अब यसो बुढा बाबुआमा भएको, बिहे भइसकेको बुढोको लागि, बुढीको लागि, छोरा छोरीको लागि हो क्या। दामी मिलाइदिएको रहेछ क्या सिस्टम। यहाँनिर चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि टक्क टक्क आँखा जुदाउँदै होइन, यहाँनिर चाहिँ छोराछोरीको लागि, आमा बाउको लागि।
छोराछोरी आमा बाउ यो चाहिँ होइन, चारजनाको लागि चाहिँ टक्क।
त्यस्तो छ क्या यहाँको फेरि सिस्टम चाहिँ। फेरि मलाई चाहिँ चित्त बुझ्यो क्या फेरि। त्यही भएर म चाहिँ अब आउँदाखेरि कुनमा आइदिउँ, म चाहिँ अलिक पछि त्यसमै आउनु होला होइन।
यसमा त अब हाम्रो खै छैन जस्तो छ।
त्यसमा नि कोनी कोनी, तर केही छैन, हामी कोसिस जारी छ।
यसमा पनि को नि।
त्यही गाइज, गाइजहरू होइन, अब चाहिँ हामी यस्तो यस्तो घुमेर घर फर्केको। अब कति डुल्नु कति घुम्नु होइन, वाक्क लागिसक्यो। अब हामी यताबाट बाटैबाट जाउँ ल, त्यताबाट अलिकति। अनि यहाँनिर चाहिँ बन्दै रहेछ र तालचा रहेछ। यहाँ चाहिँ फेरि खतरा छ होइन, यहाँनिर शालिगहरूको के के को मूर्ति छ, पहिलेको के के भन्छ यो
खै बुढापाकाको।
बुढापाका भन्दा नि अब त्यस्तै त्यस्तै।
यस्तो त्यस्तै।
अनि यता चाहिँ बबाल गाउँ छ, यहाँबाट भ्यू चाहिँ बबाल आउँछ अरे होइन। एउटा सिनेमेटिक्स लिइहालौँ न त, म अनि म तपाईँहरूलाई देखाइदिएँ। अब चाहिँ हामी यहाँबाट बाई बाई भएको होइन, कति अब धेरै बेर आइयो नि त हामी। अब यहाँ कति हामी आधी घन्टा भयो कि एक घन्टा भयो, 2 घन्टामा।
2 घन्टा पनि।
तल चाहिँ हामीले एउटा काम लगाएर चाहिँ यता घुम्न आएको क्या, त्यहाँ अल्छी लगाएर। त्यहाँ अब हाम्रो काम पनि भइसक्यो होला। अब हामी त्यो त्यहाँ निस्केर जानेछौँ होइन। त्यहाँ निस्केको चाहिँ भ्लगमा हामी नदेखाउन पनि सक्छौँ। यहाँ फेरि बबाल चौर रहेछ क्या, हामीले अघि वस्त गऱ्यो होइन।
यो चाहिँ फुटबल खेल्को ग्राउन्ड जस्तै होइन, फुटबल सुटबल खेल्दा पनि हुन्छ है।
यहाँनिर चाहिँ बबाल यहाँनिर रहेछ। कोही आउन चाहनुहुन्छ नि यो ठाउँ राम्रो बेस्ट छ, आउनु होला सबैजना, घुमेर हाम्रो ठाउँलाई चाहिँ यसो मनोरञ्जन गरिदिनु होला होइन। राम्रो छ ठाउँ, सबैजना आइदिनु होला भन्न चाहन्छौँ हामी। अरू त के भन्नु र होइन। राम्रो छ हाम्रो होक्सेको, होक्से भन्दा नि अलिक माथि नमुना भन्दा थोरै माथि रोदी डाँडा भन्ने ठाउँ।
रोटी खाना
सबैजना आउनु होला, घुम्नु होला, इन्जोय। कोही यसो छम्मासम्म लिएर आउने भने पनि यसो घुम्न आउन सक्नुहुन्छ। राम्रो छ ठाउँ, परिवार लिएर नै आउनु सक्नुहुन्छ। यो ठाउँ त्यस्तो राम्रो छ होइन, सबैजना आउनु होला। त्यही भन्दा आज हामी बाई बाई हुन चाहन्छौँ।
Bye.
Bye, thanks for watching. अब हामी घर जान्छौँ, बाटोमा केही परे यो पुल छ, पुलमा नै हामी देखाउँछौँ। के गर्नु अब आइगयो, पुल छ जस्तो लाग्दैछ मलाई, त्यो पुलमा हामी भेट्यो भने देखाउँछौँ ल। अब चाहिँ हामी पुल नजाने निर्णय गऱ्यौँ, किनकि हाम्रो बाटै अलग पर्ने रहेछ। त्यही भएर अब हामी घर जान्छौँ।
यहाँ पर चाहिँ टिकटक बनाउनु हुँदैछ आन्टीहरूले, अब हामी नहेरिदिने तर।
पर आन्टीहरू टिकटक बनाउँदै हुन्छ, नहेरिदिने हामी त। त्यही गाइस, अब हामी घर पुगेर भेट्छौँ भन्दा नि अर्को ब्लगमा भेट्छौँ। Thanks for watching, bye bye.